सन् 1979को फेब्रुअरी 1मा इरानका शाहले आफ्नो सिंहासन छोडेर भागेपछि त्यहाँ ठूलो जनसागर उर्लिएको थियो। सबैको नजर आकाशमा केन्द्रित थियो, जहाँ एयर फ्रान्सको एउटा चार्टर विमानले घेरा लगाइरहेको थियो। त्यस विमानभित्र सेतो दारी, गहिरो कालो आँखा र कालो लुगामा बेरिएका एक वृद्ध व्यक्ति थिए। 14 वर्षको निर्वासनपछि ती व्यक्ति आफ्नो मातृभूमि फर्कँदै थिए। उनको नाम थियो अयातुल्लाह रुहोल्लाह खोमेनी। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको इस्लामिक क्रान्ति र यसले विश्व राजनीतिमा पारेको प्रभाव बारेमा विशेष चर्चा गर्नेछौँ। यो आक्रोश एकाएक पैदा भएको थिएन। यो त्यही अमेरिकाप्रति लक्षित थियो जसले रेजा पहलवीको तानाशाहीलाई निरन्तर समर्थन गरेको थियो। अमेरिकाले शाहको सुरक्षाका लागि साभक नामक गोप्य गुप्तचर संस्था बनाएको थियो, जसले इरानीहरूमाथि अनगिन्ती अत्याचार गर्यो, धार्मिक स्वतन्त्रतामाथि प्रतिबन्ध लगायो र श्वेत क्रान्तिको नाममा किसानहरूको जग्गा हडपेर शक्तिशाली वर्गलाई हस्तान्तरण गर्यो। यसबाट हजारौं किसान बेरोजगार भए। जनताले आफ्नो देशमा अमेरिकी हस्तक्षेप र शाहलाई दिइएको शरणबारे प्रश्न उठाउन थाले। उनीहरू अमेरिका इरानबाट बाहिरियोस् भन्ने मात्र चाहँदैनथिए, बरु आफ्नो देशमा गरेको हस्तक्षेप र अत्याचारको लागि अमेरिकाले गतिलो पाठ सिक्नुपर्छ भन्ने पनि चाहन्थे। यो आक्रोशको सबैभन्दा ठूलो अभिव्यक्ति खोमेनीले सत्ता सम्हालेको केही महिनापछि नोभेम्बर 4, 1979मा तेहरानस्थित अमेरिकी दूतावासमा भएको कब्जाबाट देखिन्छ। त्यतिबेला इरानी विद्यार्थीहरूले 52 अमेरिकीहरूलाई बन्धक बनाए र घोषणा गरे कि अमेरिकाले शाहलाई फिर्ता नगरेसम्म र माफी नमागेसम्म बन्धकहरूलाई रिहा गरिने छैन। खोमेनी आफैले यस कार्यलाई दोस्रो क्रान्ति भनी समर्थन गरे, जसबाट यो स्पष्ट भयो कि शाहलाई हटाउनु मात्र पर्याप्त थिएन, खोमेनी इरानलाई अमेरिकी प्रभावबाट समेत पूर्ण रूपमा मुक्त गर्न चाहन्थे। पहलवी वंशको उदय र खोमेनीको शिक्षा। सन् 1921मा ब्रिटिस प्रभावमा रहेको रेजा खान नामक एक सेना अधिकारीले कु गरेर राजधानी कब्जा गरे। सन् 1925मा इरानको संसदले काजार वंशलाई पदच्युत गरी रेजा खानलाई शाह घोषणा गर्यो। यसरी पहलवी वंशको सुरुवात भयो र रेजा खान रेजा शाह पहलवी बने। यसै अवधिमा खोमेनी कोम सहरमा बसेर आफ्नो सिया धार्मिक शिक्षा लिन थाले। उनले इस्लामिक कानुन, कुरानिक व्याख्या र इस्लामिक दर्शनमा निपुणता हासिल गरे। बिस्तारै उनको नाम इरानभरि सम्मानका साथ लिन थालियो। दोस्रो विश्वयुद्ध सुरु हुँदा इरानले नाजी जर्मनीसँग नजिकको सम्बन्ध बनाउन थाल्यो, जसले बेलायत र रुसलाई क्रोधित बनायो। इरानले जर्मनीका नागरिकहरूलाई निष्कासन गर्न अस्वीकार गर्दा सन् 1941मा बेलायत र रुसले इरानमा आक्रमण गरेर सम्पूर्ण क्षेत्र कब्जा गरे। उनीहरूले रेजा शाहलाई पदत्याग गर्न दबाब दिए। अन्ततः सेप्टेम्बर 16, 1941मा रेजा शाहले सिंहासन छोडे र उनका छोरा मोहम्मद रेजा शाह पहलवी शाहनशाह बने। यो खेल अमेरिका र बेलायतलाई हिटलर विरुद्ध लड्न रुसलाई हतियार आपूर्ति पुर्याउन पर्सियन करिडोर नामक नयाँ मार्ग बनाउनका लागि रचिएको थियो। इरान अरू देशहरूको युद्धका लागि ट्रान्जिट बिन्दु बन्यो। खोमेनीले इरानका जनताहरूसँग मिलेर देशमा भइरहेका घटनाक्रमहरू आफ्ना शासकहरूको हातमा नरहेको देखे। ठूला शक्तिहरूले सबै निर्णय गरिरहेका थिए र त्यहीँबाट उनको भित्र विद्रोहको बिउ अङ्कुरण हुन थाल्यो। युद्ध समाप्त भएपछि रुसले इरान छोड्न अस्वीकार गर्यो र केही क्षेत्रमा छुट्टै देशको माग गर्ने समूहलाई समर्थन गर्यो। यद्यपि अमेरिका र संयुक्त राष्ट्रसङ्घको दबावमा रुसले फिर्ता हुनु पर्यो, तर यसले इरानी जनताको हृदयमा गहिरो छाप छोड्यो। जबसम्म विदेशी शक्तिहरू रहिरहन्छन् तबसम्म उनीहरूले आफ्नो देशमाथि साँचो नियन्त्रण र वास्तविक स्वतन्त्रता कहिल्यै पाउने छैनन्। त्यसपछि सन् 1949मा इरानमा नयाँ संविधानको मस्यौदा तयार गरियो। यसले मोहम्मद रेजा शाह पहलवीको शक्ति निकै कमजोर बनायो। देश राजतन्त्रबाट प्रजातन्त्रतिर अघि बढ्न थाल्यो। सन् 1952मा मोहम्मद मोसाद्देग प्रधानमन्त्री बने र उनले इरानका तेल कम्पनीहरूको राष्ट्रियकरण गर्ने लगायतका परिवर्तनहरू ल्याउन थाले। इरानले तेलको नाफाको 85% हिस्सा बेलायतमा जाने गरेकोमा त्यसलाई घटाउन माग गर्यो। अमेरिकाले पनि इरानको तेलमा चासो देखाउन थालेकोले दुवै शक्तिले राष्ट्रियकरणको कडा विरोध गरे। सन् 1953मा अमेरिकी गुप्तचर संस्था सीआईएले बेलायतसँग मिलेर इरानमा अपरेसन एजेक्स नामक कु गर्यो।
यस कुपछि इरानमा देखा परेका प्रजातान्त्रिक परिवर्तनहरू हराउन थाले। यता मोहम्मद रेजा शाह पहलवी पुनः देशका सबैभन्दा शक्तिशाली नेता बन्न पुगे। अमेरिकाले पहलवी मार्फत इरानको तेल हिस्साको 40% सुरक्षित गर्यो। जनताको आक्रोश नियन्त्रण गर्न अमेरिकाले शाहलाई CIA जस्तै साभक नामक गोप्य प्रहरी बल स्थापना गर्न मद्दत गर्यो, जसले जनतालाई क्रूर दमन गर्थ्यो। अयातोल्लाह खोमेनीको उदय। कोम सहरमा शिक्षा पूरा गरेपछि रुहल्लाह मुसाबी एक सामान्य धर्मगुरुबाट एक विद्वान बनिसकेका थिए, जसको ज्ञान, सोच र प्रभाव टाढा टाढासम्म फैलिएको थियो। सन् 1950को दशकमा समाज र उलेमाको मान्यताबाट उनले अयातोल्लाहको उपाधि प्राप्त गरे। अब उनी रुहल्लाह मुसाबीबाट अयातोल्लाह रुहल्लाह खोमेनीकै नामले चिनिन पुगे। त्यसपछि उनले मस्जिद र मदरासामा मात्र आफूलाई सीमित राखेनन्। उनले जनताका समस्याहरू, सरकारी नीतिहरू र इरानमा विदेशी हस्तक्षेपबारे खुल्लमखुल्ला बोल्न थाले। उनले शाह रेजा पहलवीको शासनको कडा आलोचना गरे, विशेष गरी इरानलाई अमेरिकी प्रभावमा ल्याएको, इस्लामिक संस्कृतिलाई कमजोर पारेको र जनतालाई दमन गरेकोमा। अमेरिकाका लागि इरानको स्थान तेलका साथै मध्यपूर्वमा रुसको बढ्दो प्रभावलाई नियन्त्रण गर्न पनि महत्त्वपूर्ण थियो। तर इरानभित्र मोहम्मद रेजा शाह पहलवी जनताको नजरमा अमेरिकाको कठपुतली बनिसकेका थिए। जनताले इरानको साँच्चै ख्याल गर्ने नयाँ नेताको खोजीमा खोमेनीतिर हेर्न थाले। खोमेनीको कद बढ्दै गयो र अयातोल्लाह बनेपछि उनले इरानका शासक मोहम्मद रेजा शाह पहलवी र उनका अमेरिकी समर्थक नीतिहरूको खुल्लमखुल्ला विरोध गर्न थाले। खोमेनीले इरानी जनताबाट अपार समर्थन प्राप्त गरे। सन् 1970को दशकसम्म खोमेनी इरानमा अत्यधिक लोकप्रिय भइसकेका थिए। उनले सिया इस्लामका मूल्य मान्यतामा आधारित धार्मिक सरकारको वकालत गरे भने धर्मतन्त्रको समर्थन गर्दै इरानमा पश्चिमी देशहरूको बढ्दो प्रभावको कडा विरोध गरे। त्यतिबेला उनले अमेरिका र रुस दुवैलाई शैतान भने र इरानलाई दुवै शक्तिहरूको प्रभावबाट मुक्त गर्न चाहन्थे। सन् 1963मा शाहले श्वेत क्रान्ति सुरु गरेपछि खोमेनीको पहलवी शासनप्रतिको विरोधले तीव्र गति लियो। यसमार्फत शाहले इरानमा पश्चिमी देशहरू जस्तै आधुनिक सुधार ल्याउन चाहन्थे, जस्तै महिलाहरूलाई मतदानको अधिकार दिने, भूमि पुनर्वितरण र पश्चिमी शैलीको शिक्षा प्रणाली। तर खोमेनीले यसलाई यहुदी षड्यन्त्र भने र पश्चिमी परिवर्तनहरूको कडा विरोध गरे। यद्यपि उनले यस विरोधको मूल्य चुकाउनु पर्यो र सन् 1964मा उनलाई इरानबाट निर्वासन गरियो। निर्वासन र क्रान्तिको तयारी। निर्वासनमा बस्दा पनि खोमेनीले श्वेत क्रान्तिको प्रतिरोध जारी राखे। यस समयमा अमेरिकाले खोमेनीसँग सम्बन्ध सुधार गर्ने प्रयास गरे तापनि उनले अमेरिकाको कठपुतली बन्न अस्वीकार गरे। खोमेनीलाई निर्वासन गरेपछि उनको लोकप्रियता झन बढ्यो। उनका भाषणहरू त्यसबेलाका क्यासेटमा रेकर्ड गरिन्थ्यो र व्यापक रूपमा वितरण गरिन्थ्यो। मानिसहरूले उत्सुकताका साथ उनका ती रेकर्ड गरिएका भाषण सुन्थे। भनिन्छ कि यी विचारहरूले नै इरानमा क्रान्तिको आधार तयार पारेका थिए। यस अवधिमा अहिलेका सर्वोच्च धार्मिक गुरु अली खोमेनी पनि अयातुल्लाह रुहल्लाह खोमेनीलाई नै पछ्याउँदै हुर्कँदै थिए। सन् 1939मा इरानको मशहद सहरमा जन्मेका अली खोमेनी पनि सानै उमेरमा धर्मगुरु बने। उनले सिया धर्मशास्त्र, फारसी इतिहास र क्रान्तिकारी विचारहरू अध्ययन गरे। अली खोमेनीले अयातुल्लाह खोमेनीका लेखहरू र उनको क्रान्तिकारी विचारधारा बुझेपछि उनीप्रति गहिरो रूपमा समर्पित भए। उनले अयातुल्लाह खोमेनीका विचारहरूलाई मात्र अपनाएनन्, उनले ती विचारहरूलाई इरानभरि फैलाउने काम समेत गरे। उनले जनतालाई पुस्तकहरू, पर्चाहरू र अडियो रेकर्डिङहरू वितरण गर्न थाले। शाहको शासनकालमा खोमेनीको नाम लिनु पनि अपराध मानिन्थ्यो, तर अली खोमेनीले कुनै डर देखाएनन्। उनले मशहद, तब्रिज, तेहरान र कोम जस्ता सहरहरूमा खोमेनीका लेखहरू र भाषणहरू फैलाउने काम गरे। उनले मानिसहरूलाई बुझाए कि इस्लाम धर्मको मतलब केवल प्रार्थना र उपवास बस्नु मात्र होइन, दमनको विरुद्धमा आवाज उठाउनु पनि अल्लाहको आदेश हो। यस क्रममा अली खोमेनी धेरै पटक पक्राउ परे, जेल परे र यातना दिइयो, तर उनी पछि हटेनन्। उनले अयातोल्लाह खोमेनीको सन्देशलाई धार्मिक सर्कलबाट बाहिर निकालेर सामान्य जनतामाझ ल्याउन जारी राखे। भव्य पार्टी र विद्रोहको ज्वाला। शाह पहलवीले आशा गरेका थिए कि श्वेत क्रान्तिले इरानमा पश्चिमी तरिका र जीवनशैली अपनाउने ठूलो समूह सिर्जना गर्नेछ।
तर यस श्वेत क्रान्तिले समाजमा दुई वर्गलाई समस्यामा पार्न थाल्यो। एक ती वर्ग थिए जसले इरानमा अयातुल्लाह खोमेनीको नेतृत्वमा धार्मिक सरकार चाहन्थे। अर्का ती वर्ग थिए जो कम्युनिस्टका सिद्धान्त पालना गर्थे, जसले पहलवी शासन भ्रष्ट भएको र अमेरिका र बेलायतको निर्देशनमा काम गरिरहेको भन्दै विरोध गर्थे। सन् 1971 अक्टोबर 14मा पर्सिपोलिसमा फारसी साम्राज्यको 2500औं वार्षिकोत्सव मनाउन मोहम्मद रेजा शाह पहलवीले विश्वको सबैभन्दा भव्य पार्टीको आयोजना गरे। तर यो अति महँगो पार्टी नै जनआक्रोश चर्काउने मुख्य कारण बन्न पुग्यो। यस शाही उत्सवमा 9 राजा, 5 रानी, 16 राष्ट्रपति र 2 सुल्तानहरूले भाग लिएका थिए। उक्त समारोहमा नेपालका तर्फबाट तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेव र रानी रत्न राज्यलक्ष्मी देवी शाहले भाग लिएका थिए। हामीले रेजा शाह पहलवीले गरेको उक्त भव्य पार्टीको बारेमा यसअघि नै चर्चा गरिसकेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ। यो 3 दिने उत्सवमा 10 मिलियन डलर खर्च भएको थियो, जुन आज लगभग 500 मिलियन डलर बराबर हुनेछ। अर्कोतर्फ अत्यन्तै गरिब जीवन बिताइरहेका इरानी जनता जो बिहान बेलुका खानकै लागि सङ्घर्ष गरिरहेका थिए, आर्थिक अभावकै कारण उनीहरूका बालबच्चाहरू स्कुल जान सकिरहेका थिएनन्। तर यता अर्बौं डलर एउटा पार्टीमा उडाइएको थियो। जब उनीहरूले उक्त पार्टीमा भएको खर्चबारे थाहा पाए, तब नागरिकमा क्रोधको ज्वालामुखी फुट्यो। शाहको पतन र खोमेनीको फिर्ती। यो जनआक्रोश निर्वासनमा रहेका सिया धर्मगुरु अयातुल्लाह रुहोल्लाह खोमेनीसम्म पुग्यो। उनले शाहको विरोधमा जनताको समर्थन प्राप्त गर्न थाले। यस भव्य पार्टीपछि शाह र राजतन्त्र विरुद्धको विरोध प्रदर्शन झन बलियो हुँदै गयो। खोमेनीका सन्देशहरू इरानका मस्जिदहरू, पसलहरू र घरहरूमा क्यासेट टेप मार्फत पुगिरहेका थिए। शाह अमेरिकाको दास हो, उसलाई हटाउनु हाम्रो कर्तव्य हो। यता अली खोमेनीले अयतुल्लाह रुहोल्लाह खोमेनीको सन्देश देशभरि फैलाइरहेका थिए। यसरी खबर फैलाएको अभियोगमा उनलाई 6 पटक पक्राउ समेत गरियो। सन् 1978 को अन्त्यसम्म आन्दोलन तीव्र रूपमा फैलियो। विद्यार्थी, मजदुर, व्यापारी र केही सरकारी कर्मचारीहरू पनि क्रान्तिमा सामेल भए। देशभरि दङ्गा फैलियो, दैनिक हडताल र विरोध प्रदर्शनहरू भए। शाहले इरान छोड्ने निर्णय गरे, तर उनी जनवरी 16, 1979सम्म तेहरानमा बसे, किनभने उनी शाही खजाना आफूसँगै लैजान चाहन्थे। तर शाही तिजोरी 20 मिटर जमिनमुनि बनाइएको थियो र त्यसलाई कसरी खोल्ने भनेर जान्ने बैंक अधिकारीहरू गायब भइसकेका थिए। अन्तमा शाहले आफ्ना गहना बिना नै इरान छोड्नु पर्यो। उनको योजना जोर्डन जाने थियो, तर जोर्डनले उनलाई प्रवेश दिन अस्वीकार गरेपछि शाह इजिप्टमा प्रस्थान गरे। हुन त उनको योजना अमेरिका जाने थियो, तर अन्तिम अवस्थामा अमेरिकाले शाहलाई शरण दिन इच्छुक नभएपछि उनी इजिप्टमै रहे। अन्ततः क्यान्सर रोगबाट पीडित मोहम्मद रेजा शाह पहलवीको जुलाई 27, 1980मा इजिप्टको कायरोमा 60 वर्षको उमेरमा निधन भयो। जब शाहले जनवरीमा इरान छोडे, यता खोमेनी फेब्रुअरी 1, 1979मा इरान फर्किए। त्यसपछि खोमेनीले तुरुन्तै एक अस्थायी सरकार गठन गरे। मार्च 30, 31मा एक जनमत सङ्ग्रह गरियो, जसमा 98% जनताले इस्लामिक गणतन्त्रको पक्षमा मत दिए। त्यसपछि इरानमा शरिया कानुन लागू गरियो र यता खोमेनी राजनैतिक र धार्मिक नेताको रूपमा सर्वोच्च पदमा रहे। सन् 1989मा अयातुल्लाह रुहोल्लाह खोमेनीको निधनपछि अयातुल्लाह अली खोमेनी इरानका सर्वोच्च नेता बने। उनी आजसम्म पनि यसै भूमिकामा कायम छन्। उनको नेतृत्वमा इरानले आफ्नो आणविक कार्यक्रम सुरु गर्यो, जसको कारण 46 वर्षदेखि इरानले अन्तर्राष्ट्रिय समुदायबाट कठोर प्रतिबन्धहरूको सामना गर्नु परिरहेको छ। यी प्रतिबन्धहरू आजसम्म पनि जारी छन्, जसले इरानको अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धमा गहिरो प्रभाव पारेको छ। त्यसैले इरानको आणविक हतियारको कार्यक्रम आफ्नो राष्ट्रिय अस्मिता र स्वाभिमानसँग जोडिएको प्रश्न हो। लगभग आणविक अस्त्र प्राप्त गर्ने स्थितिमा पुगिसकेको इरानले झन्डै आधा शताब्दीदेखिको प्रयासलाई त्यत्तिकै छोड्न सक्दैन। पश्चिमी प्रभावबाट मुक्त गर्न इस्लामिक क्रान्तिबाट सुरु भएको लडाईँको जगमा यतिबेला इरान आणविक अस्त्र हासिल गरी मध्यपूर्वमा शक्ति सन्तुलन गर्ने यात्रामा छ। उता इरानलाई कुनै पनि हालतमा आणविक शक्ति हासिल गर्न नदिने इजरायलको प्रतिबद्धता उस्तै कठोर छ भने यता इरानले कुनै पनि हालतमा आणविक शक्ति हासिल गरेरै छोड्ने खोमेनीको कसमका बीच मध्यपूर्वको यो लडाईँ अहिले मध्यान्तरमा छ। अब के हुन्छ, यसको जवाफ भविष्यले नै दिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।